चाहिँ तँ नेपालबाट आको, नेपाल फर्केर जा, तँ नेपालको वेश्याहरू हो। पनि बस्छ सिलगढीमा, त्यो सबै वेश्याहरू हो, त्योहरूको आमा बाउ पनि त्यहीँबाट बिलङ गर्छ। बङ्गला यो के अरे वेस्ट बेङ्गलमा बस्ने त्योहरूलाई केही अधिकार छैन। हामीले पनि त्यस्तो भन्नु त पाएन नि त। त्यही भन्नुभएको थियो।
अनि जुन चाहिँ अब
पाँचजना हामीले पनि नसक्दा नसक्दा चाहिँ हाम्रो यहाँ नेबर्समै हाम्रो दादाहरू आउनु भएको थियो साथीहरूकोमा, उहाँहरूलाई बोलाइन्जेल भयो।
पाँचजना।
जब उहाँहरू आउनुभयो तब मात्रै आन्टीहरू ब्याक स्टेप लिएर पछि।
कति बजी रातिको घटना हो या
रातिको घटना चाहिँ होइन, यो 12 बजीदेखि उता घटेको घटना।
के भएको थियो?
एक्चुअलमा चाहिँ हामीले खिर्की, उहाँले चाहिँ हामीले स्टार्टिङदेखि नै भनेको थियो, हामी बसेको एक महिना मात्रै भएको छ। हामीले पहिल्यै खिर्की खोल्दाखेरि नै उहाँले भन्नुभएको थियो कि खिर्की खोल्यो भने चाहिँ ठिक हुँदैन, झगडा हुन्छ भनेर। अन्त हामीले भन्यो ओनरसँग बात मार्नुहोस्, यो कुरामा हामीलाई केही भन्नु छैन। ओनर आयो, त्यसले के गर्नु सक्छ, हामी केस लड्दैछु, त्यसको लागि हामीले सल्भ गर्दैछु, तँहरू खिर्की खोल भनेर उनीहरूले आफै खिर्की खोलिदिनु भयो। त्यहाँदेखि सेकेन्ड टाइम हामीले आँट गरेर खिर्की खोलेँ, त्यति बेला डाइरेक्ट गाली थप्पड दिन्छु, अर्काको छोरीछारीलाई डाइरेक्ट थप्पड दिन्छु।
उनीहरू त मालिक पनि होइन नि, उनीहरू भाडामै बस्छ।
होइन, भाडामा होइन, दुईवटा माथिको फ्लोर उनीहरूकै हो, मुनिको फ्लोर चाहिँ पङ्कज ठाकुर भन्ने एडभोकेटको हुनुहुन्छ, मालिकको, हाम्रो मालिकको हुनुहुन्छ। अन्त डाइरेक्ट त्यस्तो भन्नुभयो। त्यति बेला पनि ओनर मतलब हामीले ओनरहरूलाई सल्भ गर्नु दिएँ होइन, हामी बिचमा परिनँ, किनकि उनीहरूको पर्सनल इस्यु थियो, त्यही भएर हामी बिचमा परिनँ। त्यहाँबाट जब थर्ड डे हिजोको अचानक त्यहाँदेखि हामीले यस्तो साह्रो इस्यु हुने रहेछ, हामी खिर्की खोल्दै नखोलौँ भनेर हामी खिर्की खोलिनौँ, मतलब 2-3 हप्ता पर्मानेन्ट बन्द, यो एक महिना पनि बितिसक्यो। तर हिजो अचानक 5 बजी ए 12 बजीदेखि उता चाहिँ हामी सबैजना पढिरहेको थियौँ। त्यति बेला चाहिँ अचानक खिर्कीमा यति डरलाग्दो नोइज, यति डरलाग्दो नोइज आयो। हामी बाहिर निस्केर सोधेँ आन्टीलाई, माथिबाट भित्ताहरू पनि झर्दै थियो, भित्रबाट माथि भित्ताहरू पनि झर्दै थियो। अन्त बाहिर गएर सोद्धाखेरि चाहिँ तपाईँले यस्तो किन गर्नुभएको, विदाउट हाम्रो पर्मिसन, हाम्रो ओनरलाई पनि सोध्नु भएको छैन, यो तपाईँको त खिर्की पनि पर्दैन, माथिको मात्रै हो तपाईँको टप फ्लोर, तपाईँको केही राइट छैन भन्दाखेरि त्यो को हो ज्यादा बोल्ने, त्यो मसँग नबोल, डाइरेक्ट ओनरसँग बोल, ज्यादा बोलिस् भने चाहिँ म त्यहीँ आएर हिर्काइदिन्छु भन्दै भन्नुभयो। योभन्दा अगाडि पनि दुईपल्ट वार्न गरिसकेको, पहिला वार्न गर्दाखेरि हामीले डाइरेक्ट भैयालाई भने भैयाहरूले त्योहरूले के गर्नु सक्छ, तँ खिर्की खोल म छु भन्नुभयो। हामीले पनि हाम्रो त्यो आँटले गर्दाखेरि खिर्की खोलेँ, सबै खिर्की खोलेँ। सेकेन्ड डे हामीले जब खिर्की खोलेँ त्यति बेला आएर डाइरेक्ट थप्पड लगाइदिन्छु, गाली दिएर गऱ्यो। त्यति बेला नि त्यति बेला पनि भैयाहरूले सल्भ गर्नुभयो। त्यहाँदेखि होस् हामीलाई झै झगडा चाहिएन भनेर हामीले खिर्की पर्मानेन्टली बन्द गरिदिएँ। यिनीहरूले सिल सिल केही गर्नु पर्दैन, भित्रबाटै बन्द गरिदिएको थिएँ। तर पनि हिजो अचानक यस्तो गरेर ठोकेको नि काटी चाहिँ त्यहाँनिर भित्र यस्तो तिखो साउन्ड सुन्दै थियो, माथिको जुन चाहिँ प्लास्टरको भित्ताहरू हुन्छ त्यो बुरुरु झर्दै थियो। अन्त हामीलाई पनि त डर हुन्छ, हामी पढ्नु बसेको मान्छे।
तपाईँहरू कहाँ पढ्नुहुन्छ?
हामी यहाँ ड्रोनासमा चाहिँ कोचिङ गर्दैछौँ
यिनीहरूको गाउँको यो अडोस पडोसी जति छ, यिनीहरूले
द्रोणासमा
एक्जाम्सको लागि। हजुर, अन्त
पनि भन्दा चाहिँ योहरू बहुत खराब छ
कम्पिटेटिभ एक्जामको लागि कोचिङ गर्नुहुँदैछ है?
हजुर हजुर,
पुरा खराब छ भन्दा चाहिँ यिनीहरू
अनि यिनीहरू चाहिँ कहाँको हो? जो पनि यो दोषीहरू छ यिनीहरू चाहिँ कहाँको हो?
यिनीहरूलाई पिट।
यिनीहरू चाहिँ मलाई एक्चुअल थाहा भएन, तर यहाँनिर पनि यो दुईवटा फ्लोर चाहिँ उनीहरूले ओन गर्नुहुन्छ। भन्नुहुँदैछ कि बेङ्गलोर कि क्यालकाटामा चाहिँ उसले जब गर्नुहुन्छ, यता पनि ज्यादा बस्नु हुँदैन, त्यो चाहिँ मैले सुनेको थिएँ। अन्त त्यसपछि जब त्यो कान्टी ठोक्दा ठोक्दा हामी पछाडिबाट आउँदाखेरि चाहिँ कान्टी किन ठोकेको, नठोक्नु, भित्र पढ्दैछु, डिस्टर्ब हुन्छ, यो रङ हो भन्दाखेरि चाहिँ त्यो ज्यादा बोल्छस् भनेर डाइरेक्ट हिर्काउनु आएको। घिनलाग्दो गाली, रुमसम्मको कुरा भयो, हामी यति ज्यादा टाढो जान्थेनौँ। तर उहाँको चाहिँ कहाँसम्म पुग्यो कुरा भन्दा चाहिँ तँ नेपालबाट आको, नेपाल फर्केर जा, तँ नेपालको वेश्याहरू हो, यहाँ नेपाली जातिहरू जति पनि बस्छ सिलगढीमा त्यो सबै वेश्याहरू हो, त्योहरूको आमा बाउ पनि त्यहीँबाट बिलङ गर्छ। बङ्गला यो के अरे वेस्ट बेङ्गलमा बस्ने त्योहरूलाई केही अधिकार छैन। हामीले पनि त्यस्तो भन्नु त पाएन नि त।